म एउटा समाज सेवा गर्ने मान्छे हो। मैले चाहिँ पहिला चितवनमा शिक्षकको काम गरेको हो, यस्तै विद्यालयमा पढाउँथेँ। त्यसपछि अमेरिका गएर आएपछि समाज सेवाको काममा लागे र समाज सेवा गर्दाखेरि मैले विज्ञान र प्रविधिलाई प्रयोग गरेर समाज सेवाको काम गर्छु। भाइ बहिनीहरूले विज्ञान त पढेकै छौ नि, होइन? सबैले विज्ञान पढेको छौ, त्यही हो, त्यही विज्ञान हो। त्यही विज्ञान पढेर, किताबमा भएको विज्ञानका कुराहरू पढेर अनि त्यो विज्ञानका कुराहरूलाई प्रयोग गरेर अनि समाजलाई फाइदा हुने काम चाहिँ मैले गर्छु। अब म केही एउटा दुईटा उदाहरण दिन्छु। जस्तो विज्ञान पढेपछि अब पढेको कुराहरूमा जस्तो इन्टरनेटको कुरा हो। इन्टरनेट कुराहरू अहिले त गाउँ गाउँमा आएको छ, तर पहिला धेरै वर्ष पहिला, भाइ बहिनीहरू जन्मनुभन्दा धेरै वर्ष पहिला कहीँ पनि इन्टरनेट आएको थिएन गाउँ गाउँमा। त्यति बेला मैले इन्टरनेट चाहिँ गाउँ गाउँमा, दुर्गम गाउँहरूमा लगेर त्यो गाउँलेहरूको सेवा गरेको। मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेर भाइ बहिनीहरू जस्तो प्रतिभा भएकोहरूलाई आविष्कार गर्ने, अनुसन्धान गर्नको लागि सहयोग गरिरहेको छु। त्यो पनि मैले समाज सेवाको लागि नै गरेको हो। अहिले म एउटा किताब बेचेर हिँडिरहेको छु। यो किताब मेरो आत्मकथाको किताब हो र यो किताब बेचेर पैसा सङ्कलन गरिरहेको छु र यो पैसा सङ्कलन गरेर यो पैसाले पनि समाज सेवा गर्ने हो। र समाज सेवा कसरी गर्ने त भन्दाखेरि किसानहरूलाई सेवा गर्ने, किसानहरूको सेवा गर्नको लागि यो किताब बेचेर पैसा सङ्कलन गरिरहेको छु। किसानहरूलाई कसरी सेवा गर्ने भन्ने कुरा म बताउँछु, सुन। किसानहरूले खेती गर्दाखेरि औजार चाहिन्छ। भाइ बहिनीहरू पनि यो गाउँमा बसेको हुनाले सबैजसो किसानकै छोराछोरी होला। भाइ बहिनीहरूले पनि खेतमा बारीमा काम गरेकै छ होला। काम गर्दाखेरि के चाहियो? औजार चाहियो। औजार भयो भने काम गर्न छिटो हुन्छ, सजिलो हुन्छ, कम परिश्रम लाग्छ अनि राम्रो पनि हुन्छ। त्यसरी किसानहरूलाई खेती गर्नको लागि औजार बनाउने काममा यो पैसा खर्च गर्ने भनेर यो किताब बेच्दै हिँडिरहेको छु। र त्यो औजार बनाउनुको लागि कारखाना चाहिन्छ र त्यो कारखाना चाहिँ वीरगन्जमा छ। वीरगन्ज भनेको यहाँबाट धेरै टाढा होइन, यी अलि तल हो यहाँ। अब यहाँ यो फास्ट ट्र्याकको बाटो खोलेपछि त झन् नजिक पर्छ। वीरगन्जमा चाहिँ कृषि औजार कारखाना छ र त्यो कारखाना मेरो आफ्नो कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो र सरकारले चलाउन नसकेर बन्द भएको, 30 वर्षसम्म बन्द भएको कारखानालाई हामीले मर्मत गरेर चलाइरहेका छौँ। अब औजारहरू उत्पादन गरेर गाउँ गाउँमा आउँछ। यो पनि समाज सेवाको काम हो, किनभने औजारहरू बनाउँदाखेरि त्यहाँ विज्ञानका कुराहरू आउँछन्, प्रविधिका कुराहरू आउँछन् र त्यसरी चाहिँ समाज सेवा गर्ने, त्यो कारखाना चलाएर हामी उद्योगपति हुने, धनी हुने भनेर त्यो चलाएको होइन। अब यो किताबभित्र लेखेको जुन कुरा छ, किताबभित्र लेखेको कुरा चाहिँ मैले भाइ बहिनीहरूको लागि लेखेको हो। अब तिमीहरूलाई थाहा भइसक्यो, यो किताब बेचेर आएको पैसाले चाहिँ कारखाना चलाउने भयो, पैसा चाहिँ त्यतातिर काम लाग्ने भयो र किसानहरूले औजार पाउने भयो। तर यो किताबभित्र लेखेको कुरो चाहिँ मेरो जीवनको कथा हो। मैले जीवनमा गरेका अनेकौँ किसिमका सङ्घर्षका कुराहरू यसमा छ। यो कथा पढेर भाइ बहिनीहरूले केही न केही कुराहरू सिकौला, यसबाट प्रेरणा लिउला भनेर अनि यो किताब लेखेको हो। त्यसैले भाइ बहिनीहरूले पढेर बुझ्ने गरेर चाहिँ मैले मेरो जीवन कथा चाहिँ लेखेको छु। त्यसैले भाइ बहिनीहरूले यो किताब को नाम सम्झिनु। अहिले त पैसा ल्याएको छैन होला, अहिले किन्नु परेन। किन्नु नै मन छ भने घरमा गएर बाउआमालाई भनेर पैसा दिनुभयो भने यहाँ आएर हेड सरलाई चाहिँ के अरे नाम लेखायो भने यो किताब पाउँछ। तर यहाँ विद्यालयमा लाइब्रेरी पनि होला, सरहरूले लाइब्रेरीमा राखिदिनुहोस्, लाइब्रेरीमाबाट पनि लगेर पढ्न सकिन्छ। र शिक्षक शिक्षिका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि यो किताब किनेर पढेर यसको कुराहरू, यसमा भएका कथाहरू भाइ बहिनीहरूलाई सुनाइदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र विद्यार्थीले किन्ने हो भने यो किताब चाहिँ हामीले विद्यार्थीलाई चाहिँ 700 रुपियाँमा दिएको छ। त्यसैले घरमा गएर किन्न चाहनेले 700 रुपियाँ बाबुआमालाई मागे हुन्छ। यति हो आजको परिचय। र आज परिचय भयो भाइ बहिनीहरूसँग। आज परिचय भएपछि तिमीहरूले मलाई देख्यो नि होइन? अब बाटोमा देख्यो भने चिन्छ? पक्का चिन्छ? पक्का चिन्यो भने चाहिँ मलाई बोलाउनु, किनभने बाटोमा कहीँ भेट्न सकिन्छ होइन, बजारमा भेट्न सकिन्छ, बाटोमा भेट्न सकिन्छ। तिमीहरू भोलि क्याम्पस पढ्न जाला, क्याम्पसमा पनि भेट होला कतै, अनि काम गर्ला, काम गरेको ठाउँमा पनि भेट होला। त्यसरी चाहिँ कहीँ भेट्यो भने मलाई आज परिचय गरेपछि चिनेर भोलि भविष्यमा मलाई बोलाउनु र हेलो भन्न त सकिन्छ नि, सकिन्छ होइन त? ल, यति हो आजको कुरा।
धन्यवाद। त विद्यार्थी भाइ बहिनीहरूले साँच्चीकै साक्षात रूपमा हिजो हामीले पाठ्य पुस्तकतिर, कतै पत्र पत्रिकातिर, कतै सामाजिक सञ्जालतिर अलग झुलुक यस्तो देखिरहेको।